जय मसिह। दैनिक मन्नाको आजको यस भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्ना हामीले जकरियाको पुस्तक 8 अध्याय यसको 13 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, हे यहुदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिहरूका बीचमा अभिशाप भएका थियौ, यसरी म तिमीहरूलाई बचाउनेछु र तिमीहरू आशिषको कारण हुनेछौ। नडराओ, तर तिमीहरूका हात बलिया होऊन्। परमप्रभु घोषणा गर्दै हुनुहुन्छ कि म इजरायली र यहुदाका मानिसहरूलाई बचाउनेछु अनि तिनीहरूका नाम वरदानको रूपमा प्रमाणित हुन लाग्नेछ। यसकारण नडराओ, शक्तिशाली बन। वरदान अनि आशिष भन्ने शब्दले गहिरो अर्थ बोकेको हुन्छ। सांसारिक वरदान, आत्मिक वरदान, स्वर्गीय वरदान इत्यादि, जसलाई हामी अलग अलग गरेर हेर्न सक्दछौँ। प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेका अनि प्रभु येशू ख्रीष्टमा नयाँ जन्म पाएका सबै व्यक्तिहरू बाँकी अन्य व्यक्तिहरूभन्दा धेरै परमेश्वरका वरदान अनि आशिष पाएका व्यक्तिहरू हुन्। कैयौँ पटक यो भिन्नतालाई विश्वासीहरूले बुझ्न र छुट्याउन सकिरहेका हुँदैनन्। जहिलेसम्म हृदयको आँखाले त्यो वास्तविकतालाई हेर्न सक्दैनन्, देख्दैनन्, तबसम्म एउटा विश्वासीले परमेश्वरका वरदान अनि आशिषहरूलाई देख्न बुझ्न सक्ने छैनन्। हामीहरूका आत्मिक वरदानहरूलाई थाहा पाउन र चिन्न नसकुन् भनेर शैतानले हामीहरूको चिन्ता फिक्रीलाई बढाएर अन्यत्रै भड्काइदिन्छ। कैयौँ पटक हामीहरूको दैनिक जीवन यात्राको कठिनाइहरू, समस्याहरूमा अल्झाएर परमेश्वरका वरदानहरूलाई उपयोग गर्नदेखि हामीहरूलाई अन्यत्र भड्काइदिन्छ या फेरि आज हामीसँग जे जति छ त्यसमा हामीहरूलाई तृप्त वा सन्तुष्ट हुन नदिएर अझ अरू पाउने बाटोमा भाग्न वा दौडन लगाउँछ। शैतानले हामीलाई फसाउँछ, भड्काउँछ, लालच देखाउँछ, लोभ्याउँछ। यस्ता अनेकौँ बाटोमा हामीलाई भौतारिन बाध्य बनाउन सक्छ। परमेश्वरले हामीहरूलाई वरदान र आशिष दिनुभएको छ भन्ने कुरामा विश्वस्त रहौँ। परमेश्वरले हामीहरूलाई नै वरदान र आशिष बनाउनु पनि भएको छ। परमेश्वरले हामीहरूलाई अरूहरूको निम्ति वरदान अनि आशिष दिनको लागि उपयोग गर्न सक्नुहुन्छ, ताकि हामीहरू अरूको निम्ति पनि आशिष र वरदानको कारण बन्न सकौँ। हामीहरूद्वारा सुसमाचार रूपी स्वर्गीय वरदान अनि आशिष जसले अनन्त जीवन प्रदान गर्दछ त्यो अरूलाई उपलब्ध गराउन सकौँ। हामीहरूमा भएको परमेश्वरको कृपा र अनुग्रहको वरदानद्वारा रोगीहरूको चङ्गाई, मनको शान्ति, हृदयको आनन्द जस्ता प्रभु येशू ख्रीष्टका स्वभाव प्रकट गराएर अरूलाई सहायता अनि सान्त्वना दिन सकौँ, जसलाई अरूलाई लाभ वा फाइदा पुगेको होस्, जसको फलस्वरूप उनीहरू पनि यस बाटोमा हिँड्न सकुन्। यस प्रकार परमेश्वरले हामीहरूलाई वरदान वा आशिषको कारण बनाउनु भएको छ। त्यसैले अब अर्को एउटा वरदान माग्नुभन्दा पहिला हामीले यो बुझौँ कि परमेश्वरले हामीहरूलाई वरदान बनाइसक्नु भएको छ। परमेश्वरले हामीहरूलाई धेरै आशिष दिनुभएको होस्।